आज क्षमाको बारेमा बोल्न चाहन्छु। म विश्वास गर्छु जसरी आउनु भएको छ त्यसरी जानुहुने छैन। तपाईँ स्वतन्त्र भएर, निको भएर, एकदमै खुसी र आनन्दले सम्भवतः नाच्दै जानुहुनेछ भन्ने म विश्वास गर्छु। कतिले भन्नु होला मेरो त खुट्टा दुख्छ, नाच्नै सक्दिनँ भन्दा बिचमै तपाईँ निको हुनुहुन्छ। त्यस कारण तपाईँ आरामले जानुहुन्छ। केही गवाईहरू पनि म तपाईँहरूसँग भन्नेछु। त्यस कारण म धेरै परमेश्वरको वचन धेरै प्रयोग गर्ने भएको कारणले धेरै लामो समय लिन्छु। र आज तपाईँहरूसँग क्षमा चाहिँ विशेष गरी हाम्रो चङ्गाइको निम्ति, छुटकाराको निम्ति, अनि हाम्रो प्रार्थना, हामीले गरेको प्रार्थना सुनवाईको निम्ति र परमेश्वरको आशिष समृद्धिको निम्ति हामीलाई क्षमाको खाँचो छ। यो बारेमा तपाईँहरूसँग बोल्नेछु। र विशेष गरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले आफ्नो इच्छा योजना सबै उहाँको वचनद्वारा प्रकट गर्नुभएको छ। परमेश्वर के चाहनुहुन्छ भने उहाँको वचन सुनेर हामीले हाम्रो हृदयमा राखिराख्ने मात्र होइन, तर उहाँको वचनलाई हामीले पालन गर्ने। बाइबलमा मर्कुसमा 3 पल्ट अनि लुकामा 2 पल्ट र प्रकाशको पुस्तकमा मृत्युबाट बौरी उठ्नुभएको हाम्रो प्रभु येशूले सेमा भन्ने शब्द प्रयोग गर्नुहुन्छ। सेमा। अब सेमालाई इङ्ग्लिसमा here, listen भनेर अनुवाद गरेको छ। अनि नेपालीले चाहिँ सुन, हिन्दीमा सुनो, तर हिब्रू भाषामा सेमा भन्ने जुन शब्द हाम्रो प्रभु येशूले हिब्रू भाषा बोल्नुभयो। उहाँ त रब्बी हुनुहुन्थ्यो। रब्बीहरू झन् आफ्नो भाषामा, जस्तै हाम्रो पण्डित बाजेहरू संस्कृत भाषामा उहाँहरू सिपालु, उहाँ चाहिँ रब्बी हुनुहुन्थ्यो। अनि रब्बीहरू चाहिँ धर्मशास्त्रमा एकदमै उहाँ ज्ञाता हुनुहुन्थ्यो। त्यस कारण उहाँले हिब्रू भाषा बोल्नुभयो। धेरै मान्छेले भन्छ, विशेष थियोलोजियनहरूले, ए येशू त आरामी भाषा बोल्नुभयो, ग्रिक भाषा बोल्नुभयो, रोमी भाषा बोल्नुभयो, तर होइन, यी प्रभु येशू हिब्रू भाषा बोल्नुभयो उहाँ, किनभने उहाँ हिब्रू हुनुहुन्थ्यो। अनि उहाँले हरेक भाषा प्रयोग गर्दा सेमा भन्नुभयो। अनि सेमा भन्दाखेरि आज हामी के, हाम्रो बाइबलमा के छ त? सुन। त्यही मात्र छ नि, हामी सुन मात्र बुझ्छौँ। तर हिब्रू भाषामा सेमा भनेको चाहिँ सुन्नु मात्र होइन, यो चाहिँ इम्पेरेटिभ वर्ड हो। यो एकदमै एक किसिमको आज्ञाले भरिएको, सुन र पालन गर। त्यसकारण हिब्रूहरूले जब बाइबलमा पुरानो करारमा जति पनि सुन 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 इजरायल, सुन इजरायल भनेर लेखेको छ, उनीहरूले के बुझ्थ्यो? सुन हे इजरायल, सुन र पालन गर। त्यस कारणले गर्दा हिब्रू बुझाइमा विश्वास भनेको चाहिँ काम गर्नु हो। अब हाम्रो बुझाइमा के हुन्छ त? विश्वास भनेको स्वीकारोक्ति हो, अङ्ग्रेजीमा मेन्टल एसेसमेन्ट। यो मनमा ए हो त, हामीले विश्वास गर्नुपर्छ, तर त्यसको रिजल्ट चाहिँ के हो त? हामी त्यति अवस्था गर्दैनौँ। त्यस कारण हामीले बाइबलबाट, परमेश्वरको वचनबाट पाउनुपर्ने सबै कुराहरू हामीले पाउन सकेका छैनौँ। आज हामी केही अभ्यासहरू पनि गर्नेछौँ। हिब्रू भाषामा प्रभु येशूले अल टुगेदर लगभग उहाँले बाइबलमा सुसमाचार, प्रकाश यो सबै गरेर उहाँले 15 पल्ट सेमा भन्नुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि बाइबलमा प्रकाशित वाक्यमा प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, 3 दिन 3 रात च्यानमा रहनुभयो। अब महिनामा छौँ, हिजो 9 थियो होइन? हिब्रू क्यालेन्डरमा 9 तारिक हिब्रूहरूको लागि ठुलो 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 दुर्घटनाको कुरा हो। पहिलो मन्दिर भत्कियो अब महिनाको 9 तारिक, दोस्रो मन्दिर भत्काइयो अब महिनाको 9 तारिक, स्पेनबाट धपायो यहुदीहरूलाई अब महिनाको 9 तारिक, इङ्ल्यान्डले धपायो अब महिनाको 9 तारिक, पहिलो विश्वयुद्ध सुरु भयो अब महिनाको 9 तारिक। यो सबै संयोगवश कोइन्सिडेन्स थिएन, यो परमेश्वरले पहिले नै राख्नु भएको दिन हो। त्यसो भन्दाखेरि निसान महिना पनि उहाँले के भन्नुभयो? वास्तव निसान महिना सातौँ महिना पर्छ। अफिसियल क्यालेन्डरमा चाहिँ तिस्री महिना चाहिँ पहिलो महिना हो। त परमेश्वरले के हुनुहुन्छ त प्रस्थानको पुस्तकमा निसान महिना चाहिँ के हुनेछ? सालको पहिलो महिना हुनेछ। त्यसकारण इजरायलमा दुईवटा क्यालेन्डर हुन्छ, एउटा चाहिँ रिलिजियस क्यालेन्डर, त्यसको चाहिँ निसान महिना चाहिँ पहिलो महिना ठहरिन्छ, तर अफिसियलमा चाहिँ तिस्री महिना हुन्छ। त्यसकारण निसान महिनाको 10औं दिन तिमीहरूले के गर्नु? पाठा छान्नु।
आफ्नो स्ट्रेङ्थ अनुसार कति परिवार हुन्छ त्यो अनुसार पाठा छान्नु, 4 दिन राख्नु, 10औँ दिन अनि 11, 12, 13, 14, अनि 14 दिन चाहिँ 14औँ दिनमा चाहिँ के गर्नु? बलिदान चढाउनु साँझमा। अनि येशू ख्रिस्ट आइतबार आउनुभयो, त्यो निसान महिनाको 10औँ दिन हो। विजय साथ प्रवेश गर्नु भनेर लेखेको छ नि त बाइबलमा, होइन? अनि उहाँ 4 दिन रहनुभयो अनि क्रुसमा टाँगिनु भयो। आफै विचार गर्नुहोस् कुन दिन चाहिँ क्रुसमा टाँगिनु भयो होला। अब तपाईँकै जिम्मा दिएँ मैले है। अब हामी चाहिँ परमेश्वरको वचन पालन गर्ने हुनुपर्छ, किनभने उहाँले सुन भन्दाखेरि हामीले केवल सुन्ने मात्र होइन, सुनेर गर्ने पनि हो। त्यसै कारण बाइबलमा के भन्छ, याकुब 2:18 तिमीहरू चाहिँ वचन सुन्ने मात्र होइन, गर्नेहरू हौ। त्यसको मतलब के हो त? हाम्रो विश्वास चाहिँ के गर्ने हो। यसकारण हामी सुन्ने मात्र भएका छौँ भने हामीले परमेश्वरको आशिष पाउँदैनौँ। क्षमा परमेश्वरको गुण र स्वभाव हो, किन क्षमा भन्ने कुरा हामीले उब्जाएको होइन, परमेश्वरबाट आएको हो। किन तपाईँ हामीलाई थाहै छ त, आदमले पाप गर्यो, परमेश्वरले आदमलाई रिस्टोर गर्नको लागि उहाँले प्रतिज्ञा गर्नुभयो, थुमा मारेर छाला काटेर लगाइदिनु भयो। अब म जान्दिनँ त्यसो लुगा कसरी लगायो होला, छालाको लुगा होइन, लगाइदिनु भयो उहाँले। त्यो चाहिँ एउटा के सिम्बोलिक थियो, ड्रेस रिहर्सल थियो, किनभने त्यसको ठिक 4000 वर्ष पछाडि उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु हुनेछ र मानिस जातिको लागि धार्मिकताको लुगा पहिराइदिनु हुनेछ भन्ने ड्रेस रिहर्सल थियो। किनभने बाइबलमा जति पुरानो करारमा भए त्यो नयाँ करारमा हुनको निम्ति त्यो रिहर्सल थियो त्यो। किन बाइबलमा भजन यशैया 46:10 भन्छ, म परमप्रभु परमेश्वर पछि हुने कुरा अघिदेखि नै म घोषणा गर्दछु भन्नु। त्यसै अहिले हामी जे गर्दैछौँ अलरेडी रिहर्सल भइसकेको थियो, त्यो चाहिँ अहिले हाम्रो मल्टिपल फुलफिलमेन्ट हुँदै जाँदैछ। उहाँले मानिसलाई प्रेम गर्नुभयो, आउट अफ his love होइन। उहाँले चाहिँ के गर्नुभयो त? उहाँले सबै कामहरू गर्नुभयो, क्षमा तयार गर्नुभयो, क्षमा। अनि त्यो चाहिँ उहाँको स्वभाव हो। अनि हामीलाई हाम्रो पाप क्षमा दिनको लागि आफ्नो पुत्र येशूलाई हाम्रो पापको निम्ति मर्न पठाउनु भयो, मूल्य चुकाउनु भयो। त्यसको हामीले पाएको क्षमा चाहिँ यो हल्का छैन, किन यसको निम्ति परमेश्वर पुत्रले के गर्नुभयो त? मूल्य चुकाउनु भयो। त्यसकारण क्षमा प्राप्तिको निम्ति एटलिस्ट तीनवटा शर्तहरू। पहिलो शर्त मत्ती 6 अध्यायको 9-12, तर तिमीहरूलाई चाहिँ यस किसिमले प्रार्थना गर, किन योभन्दा अगाडि चेलाहरूले प्रार्थना गरेका थिएनन्। यूहन्नाको चेलाहरूले प्रार्थना गर्थे, अनि अब उनीहरू पनि हाम्रो प्रभु येशूसँग हिँडिरहेका छन्। हाम्रो प्रभुले प्रार्थना गर्न पनि सिकाउनुहुन्न। यूहन्नाको चेलाहरूले जोड प्रार्थना गर्छन्, प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् न भन्छ। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूले चाहिँ यसरी प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनु, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा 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 सर्वदा तपाईँकै हुन्। किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। यो पहिलो शर्त हो। हामीले क्षमा पाउनुको लागि के गर्नु पर्दो रहेछ? हाम्रो विरोधीलाई क्षमा गर्नु पर्दो रहेछ। यहाँ बाइबलमा हाम्रो अपराधीलाई भनेर लेखेको छ, तर उहिले बाइबलमा पुरानो हाम्रो बाइबलमा अहिले 18 रुपियाँ पर्थ्यो। म विश्वासमा आउँदा किनेको बाइबल 18 रुपियाँ, हार्ड कभरको हुन्थ्यो। त्यो बाइबलमा यस्तो लेखेको हुन्थ्यो, हाम्रो ऋण क्षमा गरिदिनुहोस् जसरी हामीले हाम्रो ऋणीहरूलाई क्षमा दिएका छौँ। अनि उता पुरानो बाइबलमा अथोराइज भर्सनमा लेखेको हुन्थ्यो, forgive our debts as we have forgiven our debtors भनेर। हाम्रो ऋणीहरूलाई क्षमा दिए अनुसारै हाम्रो ऋण पनि क्षमा दिनुहोस्। त्यसको मतलब चाहिँ परमेश्वरलाई हामीले अनुमति दिँदैछौँ।
हामीले क्षमा दिएको छैनौँ भने हामीलाई पनि नदिनुहोस् है भन्नु खोजेको हो किन? त्यसलाई प्याराफ्राइज गर्दाखेरि, अलि व्याख्या गर्दाखेरि, यदि हामीले हाम्रो अपराधीहरूलाई, हाम्रो ऋणीलाई, विरोधीहरूलाई क्षमा दिएनौँ भने हामीलाई पनि क्षमा नदिनुहोस् है भन्ने छ। आज धेरै क्रिस्चियनहरू क्षमा मात्र माग्छ, अरूलाई दिँदैन। एउटा बडा कथा भन्नु मन लागिहाल्छ, समय छैन है, कथा भन्नु साह्रै मन लाग्छ मलाई। एउटा बाजे जाँदै रहेछ, जाँदै जाँदै गर्दा त इनारमा पानी थियो, अनि यसो लम्किएर खाउँ गयो त बाजे त पसी गएछ। अब चाप्लुङ कि चाप्लुङ खेल्नु कताबाट धन्नी काशी गएर सिकेको रहेछ पौडी खेल्नु चाहिँ, तर निस्किनु सक्दैन। अनि अर्को बाजे, अर्को मान्छेले यसो हेर्छ, मान्छे त पौडी खेल्दैछ, बाजे तपाईँको हात दिनुहोस्, तपाईँको हात दिनुहोस् भन्छ, बाजे हात दिनुहोस् भने कि रिसैहाल्छ अरे बाजे त। अनि मान्छे डुब्न आँटिसक्यो, हात माग्दा रिसाइहाल्छ। अर्को मान्छे आइपुगेछ, अनि के भयो? अनि बाजे डुबेर त जानु आँट्यो, हात माग्छु रिसाइहाल्छ, दिँदैन। उहाँ भनेको चाहिँ दिने जात होइन, लिने जात मात्र हो। त्यस कारण तपाईँले भन्नुहोस् मेरो हात लिनुहोस् भन त, अनि मेरो हात लिनुहोस् त बाजे भने चाहिँ ए हाँसेर समातेछ। हामी कति क्रिस्चियन त्यस्तो छौँ, दिने होइन खालि लिने मात्र, क्षमा दिने होइन, प्रभु मलाई क्षमा दिनुहोस्। तर यहाँ के भन्नु, प्रभुले यहाँनिर चेलाहरूले होइन, प्रभुले भन्नुभएको हाम्रो अपराध क्षमा गरिदिनुहोस् जसरी हामीले अरूको अपराध क्षमा गरेका छौँ। तपाईँले अरूलाई क्षमा नै गर्नु भएको छैन भने कुन मुख लिएर तपाईँ क्षमा माग्नु जानुहुन्छ? हेलो, अरूलाई दिनुहुन्न, तपाईँ चाहिँ कुन मुख लिएर जानुहुन्छ? प्रभुको नम्बर 1 प्रश्न, अरूलाई दिएन क्षमा। अलिकति तल उहाँले भन्नु, तिमीहरूले अरूको अपराध क्षमा गर्यो भने तिमीहरूकोमा स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर क्षमा गरेनौ भने क्षमा गर्नुहुने छैन, सिधै भन्नुभएको छ त। तर धेरै क्रिस्चियनले त्यहाँसम्म जाँदैन के, माथिसम्म दिन्छ नि, क्षमा माग्छ। मलाई थाहा छैन क्षमा पाउँछ पाउँदैन है, थियोलोजिनहरूले त पाउँछ भन्छ, धेरै कोही त हुनुहुन्न नि थियोलोजिनहरू, तर म चाहिँ हो है। मैले पनि बाइबल कलेज गएर पढेँ, तर मेरो थियोलोजी परमेश्वरको वचनले भत्काइदियो। तर बाइबल चाहिँ पढ्नु पर्दो रहेछ। अनि क्षमा प्राप्तिको दोस्रो शर्त, पहिलो शर्त के थियो त? हामीले क्षमा दिनुपर्छ, अनि मात्र हामी क्षमा माग्ने अधिकार हाम्रो आउँछ। आमेन। यहाँ कति बस्नु भएको छ होला, क्षमा दिनुभएको छैन बिचराहरू है, रुँदै रुँदै क्षमा माग्नुहुन्छ। अब प्रभुले देख्नुहुन्न त्यो, अनि सुन्नु पनि हुन्न उहाँले। त्यस कारणले पहिलो शर्त के हो त? क्षमा देऊ अनि तिमीहरूलाई दिइनेछ। दोस्रो शर्त, यदि हामीले आफ्नो पाप स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। बाइबलमा दुईटा पाप क्षमा हुँदैन, क्षमा हुँदैन त्यो। पहिलो पाप पवित्र आत्माको विरुद्धमा बोलेको पाप, यो युगमा र आउनेवाला युगमा पनि क्षमा हुनेवाला छैन। मैले भनेको होइन है, तर धेरै थियोलोजिनले चाहिँ घुमाउँछ कि त्यो, यता र यसो उसो भन्छ। त प्रभुले त भन्छ, अङ्ग्रेजी भन्छ राइट फ्रम हर्स माउथ भन्छ नि, घोडा हिँडिने नभएर घोडाको मुखबाट आएको। प्रभुले सिधै भन्नुभएको छ, पिताको विरुद्धमा बोलेको पाप क्षमा हुनेछ, पुत्रको विरुद्धमा बोलेको पाप क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा बोलेको पाप क्षमा हुने छैन। त्यो प्रभुले भन्नुभयो, अब के चाहिँ हो त पवित्र आत्माको विरुद्धमा बोल्नु? एउटा मान्छेको विरुद्धमा बोल्ने के हो त? तिमी यस्तो त्यस्तो भनेको मात्र त्यो विरुद्ध त हुँदैन, उसको कामको बारे विरुद्ध बोल्नु पनि पाप हो नि त, होइन? त्यो क्षमा हुने छैन। अब म जान्दिनँ हुन्छ कि हुँदैन, प्रभुले चाहिँ हुँदैन भन्नुभएको छ है। अब प्रभुसँग म वकिल परिनँ वकालत गर्नको लागि, अनि कुनै थियोलोजियनहरूसँग म सक्दिनँ बाबा, किन मात्र येशूले भन्नुभयो क्षमा हुने छैन, त्यति बेला मात्र होइन, यो युगमा र आउनेवाला युगमा पनि भनेको नेभर नेभर फर्गिभन, होइन? अर्को चाहिँ यदि हाम्रा पापहरू स्वीकार गऱ्यौँ भने स्वीकार नगरिएको पाप क्षमा हुने छैन। मैले त्यो थाहा नपाइन्जेलसम्म मैले पनि ग्रहण गराउँथेँ, आजकल त ग्रहण गराउँदिनँ, अरूलाई गरेर गराइदिनुहोस् भन्छु। प्रभु मेरो पाप क्षमा गर्नुहोस् त्यति मात्र भन्थ्यौँ। तर यहाँ स्वीकार गरिएको पापहरू भनेको छ। पाप स्वीकार गऱ्यौँ भनेपछि पापको ब्ल्याङ्केट ओढेको जस्तो होइन, ब्ल्याङ्केट ओढेको जस्तो हाम्रो गाउँघरमा त ब्ल्याङ्केट ओढेको जस्तो, होटेलमा चाहिँ त्यस्तो नहुँदो रहेछ। ठ्याक्कै एउटा च्यादर हुँदो रहेछ, त्यो माथि क्विल्ट हुँदो रहेछ, मुनि पनि च्यादर हुँदो रहेछ, अनि के भन्छ म्याट्रेसमाथि कभर, कभरमाथि तन्ना, अनि त्यहाँदेखि सुत्ने सुत्ने, त्यहाँदेखि तन्ना, अनि फेरि माथि क्विल्ट हुँदो रहेछ। अनि सुत्दाखेरि सबै मिलाउनु पर्यो। त्यो च्यादर मात्र तान्यो भने जाडो हुन्छ। फेरि अब च्यादर सँगसँगै त्यो सिरक चाहिँ फोहोर नहोस् भनेर च्यादर मिलाउनु पर्यो, अनि सिरक तान्नु पर्यो। त्यो ब्ल्याङ्केट पेरेर स्वाट्ट यसो गरेर ओढ्नु मिल्दैन रहेछ। यताको होटलमा त छैन, अलि ठुल्ठुलो होटलमा मात्रै हुन्छ त्यो। कोहीको होटलमा काम गर्नुहुन्छ तपाईँलाई थाहा छ। त्यो ब्ल्याङ्केट प्रेयर प्रार्थनाले हामी हाम्रो सबै कुराहरू प्रभुलाई देखाउन सक्दैनौँ। हामीले हाम्रो पापहरू सिङ्गल आउट गर्नुपर्छ। मैले यस्तो गरेको थिएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले मूर्ति पूजा गरेँ, होइन, मैले ढाँटेँ, चोरेँ, बदमास गरेँ, सबै कुराहरू प्रभुलाई स्वीकार्नुपर्छ। सायद तपाईँहरूको अन्डरस्ट्यान्डिङमा एउटा नयाँ थियोलोजी होला आज, होइन, नयाँ थियोलोजी होला। किन तपाईँले ग्रहण गर्दा गर्नै भएको थिएन, सुत्ने आउँथ्यो, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, आमेन, अनि सुतिदिनु थाल्नुहुन्छ। तर दिनभरि के गर्नुभयो? म फल्नीसँग बाजेँ, फल्नासँग बाजेँ, उसलाई उसको गोसिप गरेँ, उसको पुरा पखालेँ, होइन, ढिस्कालाई यस्तो भने उस्तो भने। तपाईँले सबै कुरा स्वीकार्नु, प्रभु मलाई मेरो पाप क्षमा गर्नुहोस्, के गरे गरे नि, होइन। हामीले त्यो दोस्रो शर्त हो क्षमा पाउने, हाम्रो पापहरू स्वीकार्नु पर्यो, सिङ्गल आउट गर्नु पर्यो। बेलुकी जहिले पनि तपाईँले रिफ्लेक्सन गर्नुहोस्, एटलिस्ट 10 to 20 minutes. त्यो उल्टा झऱ्यो त होइन, 10 to 5 minutes, 10 to 20 minutes reflection गर्नुहोस्। आज के भयो, दिनमा के गरेँ मैले, यो गर्ने बानी बसाउनु भयो भने तपाईँको आत्मिक उन्नति हुन्छ। अनि किनभने आत्माले के अरे यदि पाप क्षमा गरेनौँ भने अक्षमाले हामी भरिन्छौँ, क्षमाशील भएनौँ भने। अनि हामी अक्षमाले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ। अब किन हामीलाई अक्षमाले यस्तो काम गर्न थाल्छ? किनभने तपाईँलाई कसैले नराम्रो व्यवहार गरेको हुनसक्छ, कुनै मानिसहरूले, त्यहाँ तपाईँले क्षमा गर्नुभएको हुँदैन, तपाईँलाई दुर्व्यवहार एब्युज गरेको हुनसक्छ, अनि चोट पुर्याएको हुनसक्छ मानिसहरूले तपाईँको शरीरमा, तपाईँको मनमा, इभन तपाईँको स्पिरिटमा, आत्मामा नयाँ गरी जन्मेपछि मानिसहरूले चोट पुर्याएको हुनसक्छ, तपाईँलाई दुर्व्यवहार गरेको हुनसक्छ, जसले तपाईँलाई क्षमा दिने गाह्रो भएको कारण अक्षमा तपाईँले पालिराख्नु भएको हुनुहुन्छ। अक्षमा के हो म तपाईँलाई अहिले बताउँछु। अनि तपाईँको बदनाम गरेको कारण तपाईँले क्षमा दिनु सक्नु नभएको हुनसक्छ, होइन। तपाईँको परिवारमा तपाईँ हेला गरिएको, त्यागिएको तितो अनुभव तपाईँसँग हुन्छ। जेठा छोरा कान्छा नानी, अरू चाहिँ आना मानी भन्छ नि, होइन। हामी त आना मानी पऱ्यौँ भन्छ। हामीलाई परिवारमा त्यति वास्ता गरेन, आमाले मलाई माया गरेन, बाबुले मलाई माया गरेन, दाजुहरूले मलाई यस्तो गर्यो उस्तो गर्यो, हरेक किसिमको चोटहरू हामीले बोकेको हुन्छौँ। क्षमा नदिई हामीले पालिराखेका हुन्छौँ। अनि तपाईँको विवाह टुटेको होला, विवाह बिग्रेको होला, विवाह असफल भएको होला। किनभने विवाह पनि एउटा लाइफको एउटा ठुलो कुरा हो। के अरे सबैलाई पाउल जस्तो गरेर बोलाइएको छैन। दिदीबहिनीलाई त बिल्कुलै होइन होला जहाँसम्म लाग्छ। हुन त पाउलले दिदीबहिनीको बारेमा पनि भन्छ, तिमीलाई जसरी बोलाइएको छ त्यसरी बस्छ, दिन खराब भएको कारण बिहे नगर भन्छु है भन्छ पाउलले। तर तपाईँहरू सबैलाई चाहिँ होइन होला।
बिहे गर्नु राम्रो हो, किनभने परमेश्वरको योजना पुरा गर्नु विवाह भनेको। अनि विवाह टुटेको हुनसक्छ, असफल भएको हुनसक्छ। अनि त्यो असफल भएको कारण, टुटेको कारण तपाईँ चोटमा परेको हुनसक्छ। अनि कतिले विवाह असफल हुनुको कारण तपाईँलाई दोष लगाएको हुनसक्छ, होइन? त्यसले के हुन्छ, तपाईँलाई क्षमा गर्ने तपाईँको क्षमतामा ह्रास आउँछ अनि अक्षमा बोकिराख्नु भएको हुन्छ। अनि तपाईँलाई धोका दिएको, निर्दय व्यवहार गरिएको, हृदय तोडिएको, होइन, बिट्रेड, क्रुअल्टी, मिसट्रिटेड, एकदमै त्यो गरेको हुनसक्छ तपाईँलाई। अनि तपाईँको आफ्नो आफन्तहरू, मित्रहरू, विरोधी वा शत्रुहरूद्वारा पीडित हुनुभएको हुन्छ, भिक्टिमाइज। धेरैपल्ट हामी त्यस्तो गरिन्छौँ। र तपाईँलाई पीडा दिएको वा हृदयमा आघात पुर्याइएको, तपाईँको सपना डाक्टरहरूले चुरचुर गर्छ नि, डाक्टरहरूले डर देखाएर के गरेर, डाक्टरहरू धेरै खतरा हुन्छ। डाक्टरहरूको जहिले पनि बिमारी मान्छे जहिले पनि निको नहोस् भन्ने हुन्छ अरे डाक्टरको, किन सबै निको भयो भने हस्पिटल खाली हुन्छ, होइन? अनि खाली भएपछि आम्दानी हुँदैन। त्यो कारण डाक्टरले चाहिँ त्यसो भन्छ अरे, मान्छे धेरै बिमार होस् है भन्ने हुन्छ अरे डाक्टरले। डाक्टरहरू कोही हुनुहुन्छ अरे होला, कोही आफन्त पर्नेहरू होला, राम्रो सोध्नुहोस् न, तपाईँ साँच्चै निको पार्न चाहनुहुन्छ होइन? We treat only symbol, होइन? के अरे हामी खालि बाहिर नि त्यो के भन्छ सिम्बल मात्र ट्रिट गर्छौँ, भित्री त निको पार्दैनौँ। क्या निको पारेर त आउँदैन, फेरि खाने मेलो जान्छ। हेर्नुहोस्, कतिपय डक्टरले पनि हामीलाई दुःख दिएको हुन्छ। यी सबै कुराहरूले के हुन्छ त, हामीभित्र अक्षमा जन्मिन्छ। अक्षमा चाहिँ जहिले पनि अक्षमाले चाहिँ फेरि तितोपना जन्मिन्छ, बिटरनेस। ए के भयो? ए ल, तितोपना, अक्षमाले तितोपना ल्याउँछ। अनि तितोपना चाहिँ के हो त, तितोपना चाहिँ अन्धकारको शासक शैतानले जिम्मा लाएको प्रधानता हो, प्रिन्सिपलिटिज भन्छ नि, प्रधानता हो। अनि जुन दुष्ट आत्माको मुख्य अगुवा हो तितोपना। अक्षमा चाहिँ के हो त, प्रिन्सिपल हो। त्यो प्रिन्सिपालिटिज भनेको चाहिँ प्रधानता र दुष्ट दूतहरू हो, स्पिरिटहरू हो। त्यसको चाहिँ नाइके चाहिँ के हो त, अक्षमा हो। अनि उसले चाहिँ तितोपना, अझै उसको अरू धेरै धेरै छ। एफिसी 6:12 अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएको दुष्टका आत्मिक सेनाहरूको विरुद्ध। यहाँ हेर्नुहोस् त, संसारमा शासन गर्नको लागि शैतानिक शक्तिको लेयरहरू छ, तह तह। फर्स्ट को छ त माथि? शैतान छ। उसले मुनि के कसलाई राखेको छ? प्रधानताहरू, प्रिन्सिपलिटिज, अनि शक्तिहरू, पावर्सहरू, अनि वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध। यो शैतानले हरेक तह तब्कामा शासन गर्न दुष्ट आत्मा राखेको छ। र अनि स्वर्गीय स्थानहरूमा भएको दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा। हेर्नुहोस् त, हाम्रो विरुद्धमा शैतानले यति डरलाग्दो वेल स्ट्राटेजिकली फर्मेसन बनाएको छ। हामी विश्वासीहरूले चाहिँ के गरेका छौँ त? शैतानको विरुद्धमा लड्नको लागि हामीले केही पनि गरेका छैन, किन आफै लड्दै बस्दा ठिक भएको छ। अहिलेको युगमा अहिलेको जति मण्डली विक कहिले पनि छैन, कहिले पनि थिएन। पञ्चायतको बेलामा हामी जो आए पनि कुखुरा काट्दै खुवाउँथ्यौँ। आफ्नो मान्छेहरूले हामीलाई हेला गर्थ्यो, अनि को को आउँथ्यो, अन्त आफ्नै दाजुभाइ आएको जस्तो लाग्थ्यो, मेजमान दिन्थ्यौँ। आम्मामामा, उहिलेको कुरा साह्रै भन्नु हुँदैन, नाम बिगारिदिन्छ अहिलेको विश्वासीहरूले। शैतानले हाम्रो विरुद्धमा, मण्डलीको विरुद्धमा यति राम्रो फर्मेसन बनाएको छ, प्रधानताहरू अनि शक्तिहरू अनि अन्धकारका सेना, वर्तमान अन्धकारका सेनाहरू अनि के अरे स्वर्गीय स्थानमा शासन गर्ने 6 लेभल एकदम राखेको छ। हाम्रो त छैन त। पास्टरको मुनि नै विश्वासी बस्न मान्दैन, पास्टरको मुनि विश्वासी बस्न मानेको भए चर्च खाली हुन्छ? आइतबारको टाइम मसानमा हुन्छ, मसानलाई भेट्नु जान्छ आइतबारको दिन। सेवामा आउनुपर्ने बिग बुद्धको दर्शन गर्नु गएछ। तपाईँ जानुभएको होला, अहिले मनमा कुरी कुरी लाग्दै होला मैले यो भन्दाखेरि। डल्फिनको नाच हेर्नु गएको, अरू बेला छुट्टी मिल्दैन, बल्ल बल्ल छुट्टी भएको डल्फिनको नाच हेर्न गयो। हेर्नुहोस्, हामी बस्दैनौँ हाम्रो अगुवाहरूको अधीनमा, तर शैतानले फर्मेसन गरेको छ। शैतानको त्यस्तो हुँदैन। शैतानले उसले खटाएछ अहिले तितो अक्षमा, तितोपना, क्रोध, रिस, इबी, हिंसा हरेक खटाइरहेछ। अनि त्यो माथिकोले उसको मुनिकोलाई पेल्छ। हाम्रो नेपालमा पुलिसहरूले हवलदारले मुनिकोलाई पेलेको जस्तो नि, हवलदारले असैलाई पेल्छ र असैले पेल्छ त, होइन? उहिले हाम्रो समयमा एसपी भनेपछि इन्सपेक्टर पनि थरथर काम थियो। एसपी भनेको राजै हो एउटा अञ्चलको। त्यस्तो फर्मेसन छ। लुका 11:24-26 जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ। कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, दुष्ट आत्मालाई निकालिन्छ। तपाईँ पवित्र आत्माको मन्दिर बन्नु, पवित्र आत्मा वास गर्नुहुन्छ। अब तपाईँमा त्यो दुष्ट आत्माको अधीन छैन, ऊ निस्केर जान्छ। तर त्यसले कहीँ पनि बस्ने ठाउँ पाउँदैन। दुष्ट आत्मा, भूत प्रेतहरू सफा राम्रो ठाउँमा बस्दैन, फोहोर ठाउँमा बस्छ। अनि यसो फर्केर आएर हेर्छ, तपाईँको हेर्दा एकदमै मन्दिर भएको छ, सफा भएको छ, तर्सिन्छ, अबै यो त म त एक्लै त फोहोर गर्नु सक्दिनँ भनेर उसले अरू सातवटा दुष्ट आत्मा लिएर आउँछ। अनि यहाँ के भन्छ, त्यहाँ बास गर्छन् दुष्ट, सातवटा दुष्ट आत्माहरू साथमा ल्याउँछ र तिनीहरूभित्र पस्छन् र त्यहाँ बास गर्छन्। त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन् खराब हुन्छ। हेर्नुहोस् त, त्यो लिएर आउँछ नि त, खतरा खतरा लिएर आउँछ, के के रहेछ। अनि अक्षमाले त्यो दुष्ट आत्माको भूमिका निभाउँछ। त्यस कारणले गर्दा तपाईँले ग्रहण गरेको दिन, त्यो दिन प्रभु येशूले मेरो निम्ति के अरे शहीद हुँ भने तपाईँ तयार हुनुहुन्छ। तर भोलिदेखि त्यही हुनुहुन्न। तपाईँको मन बदलिँदै बदलिँदै जान्छ। तपाईँ परमेश्वरको वचनमा गहिरिनुको बदला थेटर थेटर हुँदै जान्छ। थेटर भनेको बुझ्नुहुन्छ नि, अलिकति त्यो भइहाल्छ नि भन्ने खालको, होइन? अनि त्यहाँदेखि अक्षमा आउँछ, तपाईँले सम्झिनुहुन्छ मानिसहरूले तपाईँलाई चोट पुर्याएको, मानिसले तपाईँको विरुद्ध बोलेको, तपाईँलाई बेइज्जत गरेको, तपाईँलाई गाली गरेको, तपाईँलाई होच्याएको, इन्सल्ट गरेको, दोष दिएको सबै सम्झिनुहुन्छ। अनि तपाईँलाई त्यो क्षमा दिने तपाईँको हिम्मत आउँदैन, तपाईँको त तितोपना जन्मिन्छ। हेर्नुहोस्, अनि अक्षमाले के गर्छ त, अरू सातवटा दुष्ट आत्मालाई खटाउँछ। पहिलो नम्बर एक तितोपना, बिटरनेस, तितोपना। सायद तपाईँहरूसँग कति तितोपना छ, तपाईँले कति क्षमा दिनै भएको छैन। अनि घृणा, त्यहाँदेखि घिन लाग्छ त्यो मान्छे। अनि त्यहाँदेखि ईर्ष्या, इबी, तुलना र प्रतिस्पर्धा गर्ने, होइन? अनि बदलाको भावना आउँछ, त्यसलाई पनि त्यस्तै होस्, मलाई जस्तो गर्यो त्यसलाई पनि त्यस्तै होस्। क्रिस्चियन भन्नु मात्र हो नि, भित्री भित्री के के पालिराखेको हुन्छ थाहा हुँदैन। अनुहार हेर्दा त राम्रै छ, झन् हङकङमा मेकअपको सामान झन् ज्यादा पाउँछ, होइन? मान्छे त राम्रै छ, भित्री के के पालेको छ थाहा छैन। बदलाको भावना, रिस अनि हिंसा, अनि हिंसासम्म कुरा पुगेपछि के हुन्छ त? हत्या हुन्छ। क्रिस्चियनले मान्छे मार्दैन भन्ने जस्तो लाग्छ तपाईँलाई? क्रिस्चियनले कति क्रिस्चियनहरू जेलमा छ बदलाले गर्दाखेरि, रिसले गर्दाखेरि। कति हामीले पालेर राखेका छौँ। अनि हामीले चाहिँ त्यति साह्रो होइन जस्तो लाग्छ, तर भेट्ने मान्छेलाई धेरै गाह्रो भएको हुन्छ। हत्या। क्षमा अरूलाई स्वतन्त्र गराउनुको लागि नभएर, हेर्नुहोस्, क्षमा भनेको अरूलाई बाँध्ने चिज होइन। क्षमाले हामीलाई अक्षमाले चाहिँ हामीलाई बाँधेको हुन्छ। अरूलाई क्षमा दिन्छौँ भने त्यो बन्धन हामीबाट फुस्किन्छ, किन प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। धेरैको निम्ति चाहिँ के सोचेको हुन्छ भने मैले क्षमा दिइनँ भने त्यो चाहिँ बन्धनमा पर्छ, चाख्छ भनेर सोचेको हुन्छ, तर आफै चाहिँ चाखिरहेको हुन्छ। तितोपनाले हामीलाई चाहिँ के रहेछ समस्या म तपाईँलाई बताउँछु। अक्षमा र तितोपनाले 61% क्यान्सर रोग मानिसमा आउँछ। धेरैको सोचे चाहिँ केमिकलाइज फुड खाएर हो भन्छ, केमिकलाइज फुड खाएर होइन। अक्षमा तितोपनाले पनि हाम्रो हर्मोनहरू, क्यान्सर सेल सबैमा हुन्छ। सेल क्यान्सर कति बेला हुन्छ? जब त्यो सेलको एबनर्मल ग्रोथ हुन्छ, होइन, उसको वृद्धि चाहिँ असामान्य भएर जान्छ अनि त्यो क्यान्सरमा परिणत हुन्छ। अनि केले चाहिँ त्यो गडबडी ल्याउँछ त? किनभने हाम्रो अक्षमा र तितोपनाले हाम्रो दिमागलाई किन अर्डर गर्ने त यो हो नि त। अब यहाँ टाउकोमा हानिदियो भने के हुन्छ त? टाउकोमा गिदीमै गडबड भयो भने मान्छे चिन्नु छोड्छ, आफै खानु सक्दैन, सबै अराउने त यो हो नि त। यो हेर्नुहोस्, जब हर्मोनहरू निकाल्ने अर्डर दिने सबै यहाँ हो। तितोपना र अक्षमा कहाँ हुन्छ त? यहाँ आउँछ। यसले क्यान्सर रोग मानिसमा 60% मुटुको समस्या, उक्त रक्तचाप पनि हुन्छ र अक्षमाले मानसिक रोग पनि आउँछ। अमेरिकामा नेसनल क्यान्सर सोसाइटीले रिसर्च गरेछ, सर्वे गर्यो, हरेक क्यान्सर बिमारीहरूसँग उनीहरूको रिलेसनको बारे, रिलेसन, उसको फ्यामिली ब्याकग्राउन्ड सबै गर्दाखेरि 61% बिमारीहरू चाहिँ तितोपनाले अक्षमाले उनीहरूको जीवनमा आएछ। मेरो एउटा साथी थियो, 102 वर्ष पुगेर प्रभुमा सुत्नुभयो। उनीहरू यस्तै 15 वर्षभन्दा बाबुले छोडेर गएछ, बाबुले छोडेर गयो। अन्त त्यहाँदेखि आमाले हुर्कायो अनि ऊ राम्रो विश्वासी थियो, तर ऊ 65 वर्षसम्म पुग्दाखेरि पनि उसको बाबुप्रति यति घृणा थियो, उसले सेवकाई गर्थ्यो। तर एक दिन पवित्र आत्मा बोल्नुभएछ, ऊ आत्माले, ऊ लुथरन विश्वासी थियो तर आत्माले भरिएको, एकदम अन्य भाषामा प्रार्थना गर्ने, बिमारीको लागि प्रार्थना गर्ने विश्वासी थियो। पवित्र आत्माले एक दिन उहाँलाई इम्प्रेसन दिनुभएछ, कहिलेसम्म तेरो बाबुलाई घृणा गरेर बाँच्छस्? तँलाई त तेरो पाप मैले क्षमा गरेँ त, तेरो पाप मैले क्षमा गरेँ, तर किन तेरो बाबुलाई क्षमा गर्दैनस्? अनि उसले खोज्नु थाल्यो बाबुलाई। 2-3 वर्षमा थाहा लाग्यो उसको बाबु चाहिँ त्यति बेला लस एन्जलसको क्यान्सर हस्पिसमा लास्ट डे गर्दै रहेछ। अनि ऊ गयो, अब बाबुकोलाई भेटायो, बाबु छक्कै पर्यो, बुढो छोरा आइपुग्यो, चिनजान भयो। म चाहिँ आर्ट भिन्सेन्ट हो, अनि तपाईँ फल्ना भिन्सेन्ट मेरो बुवा हुनुहुन्छ, मैले तपाईँलाई 2-3 वर्ष खोज्दा बल्ल पत्ता लगाएँ मैले, अनि म तपाईँलाई क्षमा दिनु आएको, तपाईँले अन्डा पारिराखेर उडेर जानुभयो, हाम्रो आमाले हामीलाई कोरल्यो, ओथार्यो र हुर्कायो, अनि बाबु कस्तो हुन्छ हामीले थाहै पाएनौँ, अनि तपाईँको वृद्ध मैले तितोपनाले भरिएर म बसेको थिएँ, मेरो बाबु छ जस्तो नि मलाई लाग्दैन थियो, म आकाशबाट झरेको जस्तो लाग्थ्यो मलाई भने। अनि दुवै बाबु छोरा रुए, क्षमा दियादी गरे, अनि 2 दिनमा बाबुको अनुहारै बदलिएर मरेछ। अनि त्यो साथी 102 वर्षसम्म बाँच्यो। किन? उसले क्षमा दियो, उसको जीवनमा परिवर्तन आयो। त्यस कारणले क्यान्सर रोग पनि निम्ति आउँछ अक्षमा र तितोपनाले। अनि चंगाई र छुटकाराको लागि अनि हामीले क्षमा दिन आवश्यक छ। तेस्रो यूहन्ना 3 परमेश्वरको इच्छा हाम्रो निम्ति असल स्वास्थ्य, स्वास्थ्य मन मतलब हेल्थी सोल होइन, र समृद्धिको लागि हो, प्रोस्पेरिटीको लागि हो। अनि यहाँ बाइबलमा भजन सङ्ग्रह 35:27 भन्छ, म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित हुन्। तिनीहरूले निरन्तर यसो भनुन्, परमप्रभुको नाम उच्च होस् जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। त्यो नेपाली बाइबलमा। इङ्ग्लिसमा आफ्नो दासको प्रोस्परिटीमा खास अनुवाद चाहिँ कल्याण होइन, समृद्धिमा। उहाँ परमेश्वर खुसी हुन, परमेश्वरले हरेक आफ्नो छोराछोरीलाई समृद्ध भएको चाहनुहुन्छ। यसको मतलब यो होइन कि चुनकिन म्यान्सन जत्रो घरहरू होस् भनेको होइन। तपाईँको हरेक आवश्यकताहरू, खाँचोहरू परमेश्वरको शक्तिद्वारा तपाईँलाई जुटाइदिनु, त्यो चाहिँ प्रशस्तता हो।
Amen.
धेरै सम्पत्ति हुने मान्छेको निद्रा लाग्दैन, तर तपाईँ सुत्न सक्नुहोस् भन्ने हो, होइन?
Amen.
अनि उहाँको इच्छा के छ त? हाम्रो असल स्वास्थ्य, अनि दोस्रो हाम्रो मनमा, हाम्रो मानसिक रूपमा स्वास्थ्य, अनि सबैभन्दा पहिले शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, त्यहाँदेखि समृद्ध, प्रस्पेरिटी, हाम्रो आवश्यकता र खाँचोहरू परमेश्वरको शक्तिद्वारा जुटाइनु जुटाइनु, त्यो चाहिँ परमेश्वरको इच्छा हो।
Amen. Amen. Hallelujah. Amen.
अनि हेर्नुहोस् त, प्रस्थान 15:26 23:25, म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ, तिम्रो रोग बिमार म हटाउँछु।
Amen.
परमेश्वरको प्रतिज्ञा। भजन सङ्ग्रह 103:3 म तिम्रो पाप क्षमा गर्छु र तिमीलाई रोग बिमारबाट निको पार्छु।
Amen. Hallelujah.
भजन सङ्ग्रह 107:20 वचन पठाउनुहुन्छ र निको पार्नुहुन्छ। 147:3 उहाँले टुटेको हृदय निको पार्नुहुन्छ, उहाँले एकदम प्राणमाको क्षेत्रमा। अनि लुका 7:25 चंगाई हाम्रो भाग र अधिकार हो, कारण हामी उहाँको सन्तान हौँ। हेर्नुहोस्, परमेश्वरको इच्छा र योजना के हो त? हामीलाई निको पार्नु हो। आमेन।
Amen.
तर त्यसको लागि के गर्नु पर्दो रहेछ त? हामीले क्षमा दिनु पर्दो रहेछ।
Amen. Hallelujah.
मेरो साथी अलास्कामा छ, अहिले उनी 80 पुग्नु आँट्यो। अनि त्यो मेरो साथी बिजनेसम्यान हो, ऊ इन्सुरेन्स बिजनेस गर्ने मान्छे हो अनि इन्जिनियर हो। अनि त्यो साथी अलास्काको मान्छेहरू एकदमै फन गर्छ, रमाइलो गर्छ। 8 महिना हिउँ पर्छ, हरेकको घरमा लगभग 2टा हौजाज हुन्छ, एउटा पानीमाथि राखेको हुन्छ, एउटा घरमुनि, घरमुनि नै हुन्छ उनीहरूको ह्याङ्गर, 2टा हुन्छ। अनि उनीहरूको फेरि हिउँमा कुदाउने स्नो मोबाइल हुन्छ, त्यो हिउँमा कुदाउने बाइक। अनि उनीहरू एकदमै रमाइलो। अब यति बेला भालु हान्नु थाल्यो उनीहरू, कतातिर भालु हान्नु थाल्छ, सेप्टेम्बर लागि मृग हान्नु थाल्छ। अर्को आएपछि फेरि ऊ के जाति अरे के भन्छ मुस हान्नु थाल्छ, त्यो भाटे यत्रो सिङ भएको हुन्छ नि, त्यो हान्नु, घोडाको अनुहार भएको त्यो हान्नु थाल्छ। रमाइलो। त्यहाँ स्टेटमा पैसा धेरै भयो भने हरेकलाई बाँडिदिन्छ स्टेटले। त्यहाँको मान्छेहरू एकदम सोखिन, संसारमा सबैभन्दा पाइलट ज्यादा त्यहाँ छ। त्यो साथीले नै मलाई अलास्कामा हाउसमा उडायो। तर ऊ त्यो हुनुभन्दा अगाडि ऊ बेग्लै खालको मान्छे, चर्चको एल्डर। चङ्गाइमा विश्वास, कुनै चर्चहरूले चङ्गाइमा विश्वास गर्दैन नि, बिमार हो भने येशूको नाममा प्रार्थना गरेन, जा डक्टरकोमा जा भन्छ, एनासिन किनेर खा, उहाँ चाहिँ टाइलानोल हुन्छ त्यो किनेर खा भन्छ। प्रार्थना येशूको नाममा अलिक कन्जुस गर्छ क्या कुनै कुनै चर्च त्यस्तो हुन्छ। ऊ त्यस्तो चर्चको एल्डर। अनि अचानक के भयो, एक दिन हिउँमा जाँदाखेरि त्यो मुढा हिउँले छोपेको रहेछ, देखेन, उसको स्नोमोबाइल ठोकेर 30 मिटर माथि उडी गएछ। अनि त्यो उही माथि झरेछ। अनि यो ढाडको यहाँनिर 3 टुक्रा भएछ, यहाँ भाँच्यो। अनि उसलाई दुनियाँ रोग लाग्न थाल्यो त्यहाँदेखि। अनि हेर्दा हेर्दै एकदमै will चेयरमा कन्फाइन भएर भयो। 100 प्रकारको एलर्जी थियो, त्यो के अरे फाइबरमाल्जिया भन्छ, कटनको मात्र लाउनु पर्ने, अरू कुरा मिसिनै नहुने। अनि उसको अमेरिकाको सबै ठुलो हस्पिटलमा ऊ गयो, हेर्दा हेर्दै उसको दाहिने खुट्टा दाहिने हात पनि सुकेर गयो। अनि ऊ एकदमै रिसा। अब त्यो भएपछि मान्छेलाई सराप्ने, अङ्ग्रेजीमा कसिङ भन्छ नि, सराप्ने, भुनभुनाउने। अब उसको एल्डर त हो नि त, अब झोक चल्दा एल्डर कता गयो, अब परेको बेलामा एल्डर हरायो, कति कति पास्टरको पास्टरै हराइहाल्छ नि त, होइन? अब विश्वासीको पनि हराइहाल्छ, कतिलाई गाली गरेर सरापेर। अनि ऊ त एकदमै गनगने भयो कि एकदमै। अनि यस्तो कन्फाइन हुँदै जाँदाखेरि एक दिन उसको बहिनीले फोन गरेछ, दाइ मलाई पवित्र आत्माले देखाउनु भयो, अनि मैले प्रार्थना गरेँ, म निको भएँ नि भनेछ। झन् न रिस उठेछ। हेर बहिनी, तिमी भएको कारण मात्र मैले I'm controlling myself, अरू भएको भए तिमीलाई म ठिक गर्ने थिएँ।
अनि कसरी निको भयो भन्दा किन उसलाई थाहा थियो उसको बहिनी चाहिँ ब्रेस्ट क्यान्सरले सताएको थियो, एउटा होइन दुइटै ब्रेस्टमा ऊ क्यान्सर थियो। लु भन त कसरी तिमी निको भयो? उसलाई अलिकति आफ्नै बहिनी हो नि त, थाहा थियो नि त बिमार। अनि भनेछ एक दिन प्रार्थना गर्दा पवित्र आत्माले मलाई इम्प्रेसन दिनुभयो, तिम्रो आमालाई क्षमा गर, निको हुन चाहन्छौ भने तिम्रो आमालाई क्षमा गर। अब आमालाई क्षमा गर्नु, अमेरिकामा 18 वर्ष पुगेपछि केटा न केटी हिँडिदिन्छ, कति यसो भन्छ 18 वर्षमा त पुगौँ न भनेदेखि नानीहरू चाहिँ, अनि बाबुआमा चाहिँ 18 वर्षमा त पुग्न, I will kick you out भन्छ होइन। यस्तो उल्टा छ क्या त्यहाँनिर, विश्वासमा पनि त्यस्तो हुन्छ। त नेपालीहरूले चाहिँ पठाउँदैन, सम्झेछ ए आमा छोरीको 18-19मा जोड पर्दो रहेछ। अब अमेरिका हो, अमेरिकाको मोरालिटी कहाँ पुगेर गएको छ? अमेरिका खतरा हो। अब उमेरमा अलिकति बदमास गर्दै हिँड्यो होला छोरी, आमाले अलिकति अनुशासन लाउनु खोज्यो होला, भयङ्कर पर्यो, अनि छोरी बिच्केर गएको थियो। पछि प्रभुमा आयो, तर क्षमा दिएको थिएन आमालाई, मागेको पनि थिएन। जब दुइटै क्यान्सर भयो दुइटै ब्रेस्टमा, पवित्र आत्माले उनलाई देखाउनु भयो। अनि उसले फोन गर्यो, आमा म तपाईँलाई, मलाई क्षमा दिनुहोस्। अनि किन तिमीलाई क्षमा दिनु? होइन, 19-20 वर्षको तपाईँसँग मैले कति बाजेँ, तपाईँलाई सरापेँ, मेरो मन परी हिँड्दाखेरि तपाईँले मलाई गाली गर्नुभयो, मेरो लागि राम्रो रहेछ, तर मैले तपाईँसँग झगडा गरेँ। अनि दुईजना क्षमा दिया दिए, दुई नै फोनमा ओभर टाइम दुईजना रुयो, क्षमा मागा माग गयो। अनि अर्को हप्ता गएछ, अनि अर्को हप्ता हस्पिटलमा जाँदाखेरि डक्टर छक्कै पऱ्यो, अरे यो तिम्रो यो एक्सरेले के गर्छ त, तिम्रो क्यान्सर छ, थर्ड स्टेजमा पुगिसकेको छ क्यान्सर, तर अहिले छैन त, फेरि कसरी यस्तो भयो? उसले डक्टरलाई गवाइदियो, टोटल्ली एकापट्टिको क्यान्सर पुरा जस्ताको त्यस्तै भयो, पहिलेको जस्तो त्यस्तै। अनि पछि फेरि अर्को क्यान्सर त छँदैछ नि अर्को ब्रेस्टमा त। प्रार्थना गर्दा फेरि तिम्रो आमालाई, ए सासूलाई क्षमा दियो। होइन, त्यहाँ कति बुहारीहरू बस्नु भएको छ होला, अन्य भाषा बोल्ने तर सासूसँग नबोल्नेहरू कति हुनुहुन्छ होला, होइन? हुनुहुन्छ नि, I'm sorry है, क्षमा दिइहाल्नुहोस्, त्यो पालिन राख्नुहोस् अक्षमालाई। अन्त उसले अनि आफ्नो आमा के अरे आफ्नो सासूसँग क्षमा माग्यो, सासूले पनि क्षमा दियो, दुईजना रुए, पश्चाताप गरे। उसको अर्को ब्रेस्ट पनि निको भयो, दाइ मेरो यसरी निको भयो त। अनि उसले सोच्यो, होइन भनौँ भने बहिनीको ब्रेस्ट क्यान्सरै थियो, थर्ड फोर्थ स्टेजमा पुगिसकेको थियो, हो भनौँ भने त्यो उसको थियोलोजीले दिँदैन। आज धेरै थियोलोजी उनीहरूलाई प्रार्थना गर्ने थियोलोजीले दिँदैन, प्रभुलाई यसरी बाँधेको छ थियोलोजीले। निको पार्न चाहन्छु नि, तेरो थियोलोजीले मान्दैन। अब आशिष दिन चाहन्छु, तेरो थियोलोजीले मान्दैन। तँलाई प्रशस्त दिन चाहन्छु, तेरो थियोलोजीले मान्दैन। मेरो हात बाँधियो है, मेरो वचनबाट बाँधिएन, तेरो मुखद्वारा बाँधियो। ल जा अब। प्रभु यसरी धेरैको जीवनमा यस्तो छ। अनि उसको जीवनमा पनि यस्तो भएको थियो, किन उसको चर्चले चङ्गाइमा विश्वास गर्दैन थियो। अनि तुरुन्त उसले पनि के गर्नु थाल्यो, पश्चाताप गर्नु थाल्यो। फोन गर्दै कतिलाई सरापेको थियो नि, I'm very sorry. अनि ऊ चर्चको एल्डर भनेको के हो, भोटे कुकुर जस्तो हो। एल्डर भयो कि आफूलाई एकदम हवलदार भएको जस्तो लाग्छ। कोही त हुनुहुन्न नि। अनि एल्डर भने चाहिँ अलिकति अनुशासन, उता पल्टनमा चाहिँ आरएसएम भन्छ क्या, रेजिमेन्टल सार्जन मेजर। आरएसएमसँग क्याप्टेनहरू पनि डराउँछ। ऊ त सानो सानो दर्जा हो, तर आरएसएम भनेपछि, अनि त्यो आरएसएम भएपछि दर्जा माथि निकै बढ्नु गयो। मेरो बाबु 11 वर्षसम्म यो हङकङमा आरएसएम भएर बस्यो। किन अब ठुलो अफसरहरूलाई पनि हपार्नु पर्यो, अनि सिफारिस गरिदिन्छ त दर्जा बढोस् भनेर, अफसरले गर्दैन। अनि उसले फोन गर्दै गर्यो, फोन पश्चाताप गर्न थाल्यो उसले। ऊ फेरि इन्सुरेन्स बिजनेसको मान्छे, इन्सुरेन्सले के भने पैसा प्रिमियम चाहिँ लिने हो, तर दिनु पर्यो भने हरेक गरेर नदिने बहाना गर्छ क्या। कतिलाई रुवाएको थियो उसले, सबैलाई बोलाउँदै फोन गर्दै अचम्मको परमेश्वरले उठाउनु थाल्यो उसलाई। विदिन 6 मन्थ एकदम राम्रो भएर हिँड्नु थाल्यो। अनि मलाई खुवाउनु लग्यो। अनि म चाहिँ सुगर बढ्छ भनेर जोगिँदै खान्छु, उसले त ग्याम कि ग्याम खान्छ त। अनि उसले भन्यो, Daniel, I am heal of cancer, I am cancer survivor. अनि डायबिटिज निको भएको भन्छ। मलाई पनि आँट आयो, तर ऊ जस्तो ग्याम कि ग्याम खानु चाहिँ आँट आएन। ऊ निको भयो, सही प्रकारको बिमारबाट निको भयो। कसरी? जब उसले पश्चाताप गरेर क्षमा दिन थाल्यो, क्षमा दिन थाल्यो। अर्को गवाई पनि छ, म हेटौरामा गएको थिएँ यहाँ चर्चमा, अनि उहाँको सालीलाई युटेरस क्यान्सर थियो अरे। अब म जान्दिनँ है, त्यो उहाँहरूको पास्टरको कुरा सुनेको मैले। अनि मैले यही लाइनमा प्रचार आज तपाईँहरूलाई भन्दै गरेँ जस्तै नै मैले उनलाई भनेँ। अनि प्रार्थना उसले पनि सम्झिँदै क्षमा दिएर क्षमा दियो। अन्त लास्टमा एकदमै रमाउँदै खुसी हुँदै नाच्दै नाच्दै गयो अरे क्या घर। त्यति बेला त अचानक रगत छरियो, रगत छरियो, ला के भयो भनेछ। भरे त्यो क्यान्सर उछिटी निस्किएर रहेछ। अनि क्यान्सरमा टोटल्ली फ्री, क्यान्सर फ्री भयो अरे। यो त्यो पास्टरको दाइले मलाई भन्नुभएको। अनि त्यो चाहिँ को भन्दाखेरि यो पास्टरको दाजुको साली निको भयो। कहाँबाट सुरु भयो त? क्षमाबाट। पत्याउनुहुन्छ तपाईँ? यत्रो इन्जेक्सन लाउँदा पनि निको नभएको क्षमाबाट निको हुन्छ भन्ने कुरा। जब हामी क्षमा दिन थाल्छौँ, अक्षमा र तितोपनालाई हटाउँछौँ, के गर्छ त? हाम्रो सेलहरू, हर्मोनहरू पोजिटिभ भएर आउँछ र इम्युनिटी बढेर जान्छ। एक दिन तपाईँ रिसाउनु भयो भने, एक दिन रिसाउनु भयो भने तपाईँको इम्युनिटी 7 दिनसम्म बन्द हुन्छ। तर तपाईँ 1 घन्टा हाँस्नुभयो भने तपाईँको इम्युनिटी 7 दिनसम्म खुल्ला रहन्छ। त्यसको हाँस्नु कति राम्रो रहेछ त, कति कति राम्रो। जहिले मुख यसो गरेर बस्नुभन्दा होइन, यसरी हाँसिराख्नु। यो कुरा त अरूले थाहा पाएर अन्धना सुन्नु भएको होला नि, त्यो थाहा पाएछ क्या उनीहरूले पनि चोरेर लग्यो। तर क्रिस्चियनहरू चाहिँ चर्चमा चाहिँ यताले सुन्नु पनि मन पर्दैन मलाई त, खालि ताकी ताकी दिन्छ, निशाना मैतिर निशाना होइन, निशाना मैतिर, सुन्नु पनि मन लाग्दैन हौ। अब नजान्दा पनि धाउँछ, के गर्नु त, र पो आएको त। हेर्नुहोस्, जब तपाईँ थाहा पाउनुहुन्छ, क्षमा दिनुहुन्छ, क्षमा दिनुहुन्छ, परमेश्वरले होइन, तपाईँको शरीरले नै परमेश्वरबाट आउने अलरेडी रिलिज भएको छ चङ्गाइलाई सोक गर्छ। अनि त्यस कारणले गर्दाखेरि अर्को प्रार्थना सुनवाईको निम्ति मर्कुस 11 अध्यायको 22 देखि 26 त्यहाँ हाम्रो प्रार्थना सुनियोस् भन्ने पहिलो कुरा के त? चङ्गै हुन चाहन्छौँ भने होइन, हामीले क्षमा दिन आवश्यक छ, तितोपनाबाट छुटकारा पाउन आवश्यक छ। तपाईँ र मैले आफ्नो गल्तीलाई, आफ्नो चोटलाई जस्टिफाई गर्ने होइन, न्यायोचित बनाउने धेरै बहानाहरू हुनसक्छ। तर परमेश्वरले त्यो बहानाहरूलाई सुन्नुहुन्न। उहाँले जे पहिले हामीलाई प्रभु येशूद्वारा भन्नुभएको छ त्यही मात्र पालन गरेको चाहनुहुन्छ। त्यो चाहिँ एउटा के त? क्षमा हो। अब अर्को कुरा चाहिँ हाम्रो प्रार्थना सुनवाई भएको चाहन्छौँ भने प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूले परमेश्वरलाई जस्तै ममा पनि विश्वास राख। तर वास्तवमा प्रभु येशूले भन्नुभएको ग्रिकमा चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग कुन प्रकारको विश्वास छ त्यही प्रकारको विश्वास तिमीहरूले पनि राख। अनि कोरिन्थीमा भनेछ मैले विश्वास गरेर बोले भन्नेको आत्मा हामीमा छ भनेर पाउलले भन्छ। कसले मात्र गर्न सक्छ? परमेश्वरले। अब हामीले पनि के अरे मैले भनेको कुरा हुन आउँछ भनेर विश्वास गर भन्नु खोजेको। अनि यहाँ के भन्छ भने यदि कसैले यो रुख उखेलिएर समुद्रमा खस भन्छ र मैले भनेको कुरा हुन आउँछ भनेर विश्वास गर्छ, शङ्का गर्दैन, उसले भनेको कुरा हुन आउँछ। 23 पदमा 24 के भन्छ भने तिमीहरूले पनि प्रार्थनामा जे माग्छौ मैले पाएँ भनेर विश्वास गर, अनि त्यो तिमीहरूको हुनेछ। अब हामी त्यो गर्छौँ, त्यो गऱ्यौँ भने घरिघरि दोहोऱ्याउँछौँ। बिहान पनि प्रभु मलाई यो दिनुहोस्, फेरि भात खाने प्रभु मलाई यो दिनुहोस्, चिया खाने प्रभु मलाई यो दिनुहोस्, दिउँसो प्रभु दिनुहोस्, राति प्रभु मलाई दिनुहोस्, सपनामा दिएको देख्छ। दिनमा 5 पल्ट माग्यो, तर तपाईँले मैले मागेको कुरा पाउँछु पाएँ भनेर विश्वास गर्नुहुन्छ भने फेरि माग्नुहुन्छ? माग्दैनौ नि। त्यो नानीले आमालाई झिझाउँदा कसरी they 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 नदिन्छ, आमालाई काबु गर्छ नि होइन। कतिले त्यो सोचेर परमेश्वरलाई झिझाइराख्छ क्या, बिहान पनि they they, भरे they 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 they. अनि उनीहरूले कसरी अर्थ लाउँछ, माग त तिमीलाई निरन्तर मागिराख मागिराख। अब विश्वाससँग मागेपछि हामीले पाएँ भनेर विश्वास गऱ्यौँ भने अब हामीले के दिनुपर्छ? धन्यवाद दिनु पर्यो। जति हामी धन्यवाद दिन्छौँ परमेश्वरको मुटु खोलिन्छ। तपाईँले मान्छेलाई गाह्रो पार्न सक्नुहुन्छ नि, चाहिएको थियो जानुभयो, मलाई थाहा छ तपाईँले दिनुहुन्छ, र मलाई 500 चाहिएको छ, तपाईँलाई धन्यवाद है भन्यो भने अब त त्यो मान्छेको त आत्तिन्छ, हल्लिन्छ त्यो मान्छे त होइन। तर त्यो मान्छेले त भनेको होइन, तर परमेश्वरले भन्नुभएको होइन। अनि त्यहाँ तर त्यति भनेर हामी परमेश्वरलाई धन्यवाद दिन थाल्छौँ। नो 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 नो। 25मा के हुन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ त्यति बेला कसैको विरुद्ध केही छ भने के गर, क्षमा देऊ। यदि तिमीले क्षमा दिएनौ भने तिम्रो स्वर्गको पिताले पनि क्षमा दिनुहुने छैन। अनि यहाँ कति पाखण्डीहरू बसेका छौँ हामी, क्षमा नदिने परमेश्वरमा त माग्ने। कति मजाले क्षमा चाहिँ नदिने, त्यसले खोजेकै त्यही हो नि त भन्दै बस्ने हो, अनि परमेश्वरलाई चाहिँ माग्ने। येशूले स्पष्ट रेखा कोर्नुभयो, तपाईँले क्षमा दिनुभएको छैन भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न। सायद कतिको प्रार्थना परमेश्वरले जम्मा मात्रै गरिराख्नु भएको होला, जुन दिन क्षमा दिनुहुन्छ अनि यस्तो घोप्टाएर पढ्न थाल्नुहुन्छ, के के चाहिएको रहेछ यसलाई भन्नुहुन्छ। हेर्नुहोस्, क्षमा दिनुहोस्। अब त्यो चाहिँ के को लागि? प्रार्थना सुनाइ होस् भनेर। लास्टमा क्षमा किन दिने? आशिषको लागि, आशिषको लागि। अनि परमेश्वरले आशिष दिनुहुँदाखेरि किन बाइबल यशैयामा लेखिएको छ 58:9-12, लामो छ लामो, तर तपाईँले त्यो घरमा पढ्नुहोस्। मलाई थाहा छ कति अब ड्युटीमा जाने होला कोही होइन, कोही हतार सुतेर बिहान उठ्नु पढ्नुहुन्न, मलाई थाहा छ, र पनि पढ्नुहोस् घरमा गएर। थाहा छ मलाई पढ्नुहुन्न, तर आजदेखि पढ्ने प्रेरणा पाउनुहुन्छ तपाईँले। 58:9-12 त्यो घरमा पढ्नुहोस्। परमेश्वरले हामीलाई आशिष दिन्छु भन्नुभएको छ, तिमीहरूलाई पुच्छर होइन शिर बनाउँछु भन्नुभएको छ, माग्ने होइन दिने बनाउँछु भन्नुभएको छ, ऋण खोजिने होइन ऋण बाँडी ऋण दिने भनेर बनाउँछु भन्नुभएको छ। तपाईँले त्यो पढ्नुहोस्। अनि तर किन चाहिँ तपाईँलाई त्यो हुनुभएको छैन त? किन जहिले त्यसले माग्ने मात्र किन हुनुभएको छ? किन तपाईँको लगानी आएको छैन? तपाईँको बिउबाट हार्भेस्ट आएको छैन? किन चाहिँ तपाईँले कहिले सोच्नु भएको छैन? अयुबको कथाबाट हामी सक्छौँ। अयुबलाई ठुलो समस्या आयो। अयुबको जस्तो समस्या आयो भने मान्छे प्रायः जस्तो यहाँ बस्नेहरू पागल हुन्छ। एउटा मान्छे नोकर कुद्दै आयो, मालिक मालिक मालिक, भेडा बाख्रा चर्दै थियो, अचानक आकाशबाट ठुलो असिना, ठुल्ठुलो असिना आएर सबै मऱ्यो, नोकर चाकर सब, म त उम्किएर आएँ मालिक, अबुई भन्दै थियो। अर्को कुदेर आयो, मालिक मालिक मालिक, ए उत्तरबाट आएको लुटेराले सबलाई मार्यो, सब नोकर चाकर पशु सब मार्यो हो र भन्दै थियो। अर्को कुद्दै आयो, तपाईँको छोराछोरी भेला भएर खाँदै थिए, अचानक घर भत्केर सबै मऱ्यो, ममा त बाँचेर के बित्यो होला। हिजोको अरबपति अचानक सडकपति भयो, हिजोको करोडपति अचानक रोडपति भयो। उसँग सम्पत्ति भनेको श्रीमती, बुढी श्रीमती मात्र रह्यो अब। तर उसले के भन्छ? परमेश्वर धन्यको हुनुहुन्छ, उहाँले दिनुभयो, उहाँले लानुभयो, परमेश्वरको नाउँको महिमा होस्। सक्छौँ भन्न हामी? सक्दैनौँ, सक्नु पऱ्यो नि त। अयुबले सक्यो त। तपाईँको 2-3 हजार डलर घाटा भयो होला, उसको त लाइफै गयो। तर के भन्छ अयुबले? परमेश्वरलाई धन्यवाद होस्। अनि फेरि रोग आयो, फेरि खरानी माथि बसेर कन्या भैँसे लुतो होला मेरो विचारमा। लुतो त प्रायः सबैलाई अनुभव होला, तर भैँसे लुतो खतरा हो, भैँसे लुतो खतरा हो। जसलाई लागेको छ त्यो नलागेकोलाई बताउनु कस्तो हुन्छ स्वाद भनेर अब यसो बताउनु सक्दिनँ यहाँनिर। भैँसे लुतो खतरा हो खरानीमा। अनि श्रीमतीले पनि के भन्छ? ए बुढा, तिम्रो ईश्वरलाई सरापेर मर अब। अनि यो घटना धेरै लामो होइन, केवल 9 मन्थ्स, 9 महिनाको मात्र यो घटनाक्रम। अयुबको दाजुभाइहरूले छोडेर गयो, उसको आफन्तहरूले छोडेर गयो, साथीभाइहरूले पनि छोड्यो। अनि सान्त्वना दिनु आउने साथीभाइहरूले भक्कु गाली मात्रै गर्यो उसलाई। उसको त्यसै पनि अलरेडी घाउै घाउ थियो, त्यहाँ चुक र नुन खोर्सानी मात्रै हालिदियो एउटा साथीले बाहेक। अन्त लास्टमा परमेश्वर सहने दिन सकियो। परमेश्वरले भन्नुहुन्छ त्यो तिनजनालाई, तिमीहरूले मेरो बारेमा अयुबले जस्तो कुरा गरेनौ, तिमीहरूसँग म रिसाएको छु, त्यस कारण तिमीहरूले मेरो दासकोमा एउटा एउटा करौली लिएर बलिदान चढाएर प्रार्थना गरी माग, तिमीहरूसँग रिसाएको छु म। अनि तिनीहरू डरले हतपत कोरली लगेर गएर अयुब हामीलाई माफ दे भन्न थाल्यो। अयुबले के भन्छ? बाइबलमा लेखेको छ 42:10 अयुबले आफ्नो साथीहरूको निम्ति प्रार्थना गरिदियो। तब छ कि छैन? तब यहाँ तब छैन, अङ्ग्रेजीमा वेनबाट सुरु हुन्छ, वेनबाट होइन, वेन भनेर सुरु भएर then भनेर फेरि आउँछ उता, जब अनि तब भनेर आउँछ। नेपालीमा रहेन त्यति साह्रो, भाषा त सुन्दर हो नेपालीको, कुरा गर्नु मजा आउँछ, तर त्यहाँ चाहिँ पुगेन क्या अलिकति। प्रार्थना गरिदिएपछि के भयो त? अयुबको सुदिन आयो। प्रार्थना गरिदिएपछि उसले क्षमा दियो साथीहरूलाई। अनि के भयो त? सुदिन कसरी आयो? हिजो छिछि र दुरुदुर गर्ने सबैले सुनको औँठी ल्याएर आयो, भेट्न आयो। भने असल दिनमा सबैले भेट्नु आउँदो रहेछ क्या, सुदिनमा सबै आयो। अनि सुनहरू चाँदीहरू ल्याएर परमेश्वरले आशिष दिनु, पशु पनि डबलै डबल भएर गयो, पहिले भन्दा डबल भयो। अनि पहिले पनि अयुबको कतिजना नानी थियो? कति? 10 जना नानी जन्मियो। अयुबले अर्को बिहे गर्यो भनेको छैन है, त्यस रापेर मर भन्ने बुढी मान्छेले दण्ड पायो त्यहाँनिर। अनि 10 जना जन्मायो होइन, 10 जना। हेर्नु त लो, यहाँ बजुहरू बस्नु भएको रहेछ। 10 जना नानी जन्माउनुको लागि कम्तीमा कति वर्ष लाग्छ? ल लजाउनु पर्दैन, तपाईँको अनुभव सोधेको। हँ, कसले जन्माउँछ 8 वर्षमा 10 जना नानी? त्यो त दुई दुईजना जन्माउँदा
20 वर्ष, 20 वर्ष, दुई दुई वर्षमा जन्म्यो भने।
15 त जन्मिँदैन नै। अनि 20 वर्ष चाहिँ के भन्दा हाम्रो म्याथमेटिक्सले हो, तर प्र्याक्टिकल्ली त्यो 25 वर्ष पनि लाग्न सक्छ होइन, 25 वर्ष पनि लाग्न सक्छ। अब विचार गर्नुहोस्, साराले मात्र 90 वर्षमा नानी जन्माएन, त्यहाँ अयुबको बज्यूले पनि जन्मायो। अब कनानमा अब्राम थियो, अयुब मोआबमा थियो, तिनीहरू समकालीन हो, एउटै समयमा। अनि हेर्नुहोस् त, त्यो अयुबको श्रीमतीले त्यति साह्रो दण्ड पाउने थिएन नि, बुढेसकालमा नानी जन्माउनु पर्ने थिएन नि। उसले के भनेको थियो? बुढा तेरो परमेश्वरलाई सरापेर मर भनेको थियो। अनि परमेश्वरले ल स्याबास दण्ड इनाम दियो। बुढेसकालमा 10 जना नानी जन्माउनु दुःख, उसलाई कति आराम भयो होला बज्यूलाई।
मेरो आमापट्टिको बज्यूले 50 वर्षमा कान्छी छ्यामा जन्मायो। अनि मेरो जेठी ठुली आमाले आमाको भूमिका खेलेर हुर्कायो। मेरो बज्यू त लाजले लुकी मात्रै राख्यो अरे। 50 वर्षमा नानी जन्मायो भनेर सबैले आफै भन्छ, अब लुकेर बस्यो अरे। हेर्नुहोस्, 50 वर्षमा नानी, त्यो अयुबको श्रीमतीको के हाल भयो होला? हँ? परमेश्वरको आशिष आउने कुरा जाँच र परीक्षा आयो भने नगनगनाउनुहोस्। अनि अयुबले सबै वापस पायो। कसरी? जब उसले क्षमा दियो। आज तपाईँले कति दशांश दिनुहुन्छ, कति भेटी दिनुहुन्छ, कति नेपालमा मिसनमा पठाउनुहुन्छ। मिसनमा पनि त्यति पठाउनुहुन्न, मलाई थाहा छ। तर रोगी बिमारीहरूलाई चाहिँ पठाइदिनु हुँदो रहेछ है, घर जलेकोहरूलाई। किन टिभीमा ए भएको देखाइदियो भने अबुई भनेर पठाइदिइहाल्नुहुन्छ। अनि तपाईँहरूको बानी के छ त? यो नेपाली रेस्टुरेन्ट के छ अघिको? चामाथुङमा रहेछ त्यहाँ एउटा। अनि अर्को रेस्टुरेन्ट के छ? बगैँचा। तपाईँले चामाथुङमामा खाएर बगैँचामा पैसा तिर्नु मिल्छ? मिल्दैन नि। तपाईँ आफ्नो चर्चमा वचन खाने अनि दशांश चाहिँ नेपाल पठाउने मिल्छ? कालेबुङ पठाउने मिल्छ? दार्जिलिङ सिक्किम पठाउनु मिल्छ? खाने चाहिँ यहाँ चर्चमा अनि तिर्ने चाहिँ उता। जहाँ भोजन खान्छ त्यहाँ ल्याऊ। मेरो दशांश नेपाल पठाउँदिनँ म, मेरो छोरा पास्टर छ, म पठाउँदिनँ। म अमेरिकाको मेरो ठुलो छोराको चर्चमा दिन्छु। किन म त्यहाँ वचन खान्छु? जहाँ वचन खान्छौ त्यहाँ खाऊ, देऊ। चामाथुङमामा खान्छौ भने चामाथुङमामै तिर, बगैँचामा भएर चिया खाएर देऊ। तर बगैँचामा खाएर चामाथुङमा तिर्नु मिल्दैन। आराधना चर्चमा वचन खाने होइन, बेथेस्दामा वचन खाने, तर दशांश कहाँ पठाउने? त्यसै कारण तपाईँको आशिष नआएको हुनसक्छ, अर्को आशिष नआएको हुनसक्छ। अक्षमा र तितोपनाले यस्तो कुहिराखेको छ। क्षमा दिन सुरु गर्नुहोस्। पहिलो कुरा चंगाई पाउनको लागि क्षमा दिनुहोस्। दोस्रो कुरा तपाईँको प्रार्थना सुनाइ होस् भनेर क्षमा दिनुहोस्। तेस्रो कुरा तपाईँले प्रभुमा चढाउनु भएको, दिनुभएको सबै कुराहरू उम्रोस्, फल ल्याओस् भनेर क्षमा दिनुहोस्। आमेन। आउनुहोस्, हामी एउटा प्रार्थना गरौँ। कोही बिमार हुनुहुन्छ भने।